अब उता गएर तपाईँहरूलाई भिडियो देखाउनेछु। ल गाइस, म चाहिँ अब निस्किसकेको छु, रुमबाट निस्किसकेँ। अब पहिले चाहिँ म अब कता जाउँ भनेपछि म पहिला एटिएम जान्छु। एटिएम गएर पैसा निकालेर लिएर आउँछु अनि यातायात जान्छु। यातायात गएर लाइसेन्स लिएर आउँछु म। अब अहिले एटिएम जाऊँ भने किनकि आज मसँग क्यास पैसा थिएन कि, त्यही भएर एटिएम गएर आउने म भनेको। एटिएम छिरेर आउने हो। अनि एटिएम गएर यातायात जानु, त्यहाँ दाइले बोलाएको थियो भने सुरु भइसक्यो, आउँछु भनेर ढिलो हुन्छ, नत्र लाइन बस्नुपर्छ, टाइम लाग्छ भने त्यही भएर म चाहिँ अलिक हतारमा छु, रफ्तारमा छु। अनि फेरि यतिकै ट्राफिक भयो भने फेरि त्यही हुन्छ, बाइक पाएको यहाँ फेरि हो क्या समात्यो भने भाइले माऱ्यो भने चाहिँ फेरि खत्तम भयो भने सबैले समात्यो भने त्यही भएर म चाहिँ डराएर भनेर आइरहेको छु। अहिले चाहिँ डर डर हिँड्नै पऱ्यो होइन, लाइसेन्स छैन, फेरि आफ्नै गल्ती हुन्छ लाइसेन्स बिना कुदाउँदा। त्यही भएर चाहिँ म चाहिँ अलिक डर डर हिँड्नुपर्ने हुन्छ। स्यु स्यु ल आम्मा कस्तो भिड हो यताको बाटो पनि। होइन हो, मलाई अलिक हतार छ कि त्यही भएर हो। Sorry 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 sorry. Breaker सेकर केही हेर्दैन नि, यत्तिकै दौडाउँछ केटोले। कति आएको गाडी यता त अहिले त, पहिले त यति हिँड्दैन लागेको थियो यो बाटोमा, अहिले त वाल छ त्यस्तो राम्रो मार्दै हिँड्छ मान्छे, हामी बाइक हिँड्नु परेछ। के भन्नु गाह्रो छ। यो चाहिँ रङ्गशाला हो, पोखराको रङ्गशाला अहिले खोलेको छ। यो एसएस स्कुल हो, एसएस स्कुलमा यहाँ पनि हाम्रो अब सिस्टर जाऊँ भनेको फेरि हतार पनि छ, हतार छिटो जाऊँ भने फेरि डर पनि लाग्ने, अर्काको बाइक हो है के भयो भने चाहिँ फेरि आफूले युज गर्नुपर्छ। त्यही भएर लाइसेन्स नआइन्जेल केही नहोस् न, लाइसेन्स नआएपछि त दौडाइहाल्छ नि केटाले। त्यसपछि अझै नयाँ नयाँ भिडियो लिएर आउनेछु म तपाईँहरूको लागि। चोरसाङ पुलमा आएँ म चाहिँ, मैले त घली चोकबाट आएको चोरसाङ पुलमा आइपुगेँ म अहिले। म अब फेरि एक लट ग्यारेज जानुपर्ने हुन्छ है। यहाँको अस्ति मैले बाटो बन्द भनेको थिएँ नि, यहाँको बाटो बन्द चाहिँ यो पिच गराउँदै थियो, त्यही भएर यो बाटो बन्द गरेछ कि। अनि अहिले चाहिँ खुलिसकेको छ, त्यही भएर यताबाट म सर्ट गर्छ, त्यही म घुमेरै आयो। के रफ्तार नजिक आयो यति नै हाम्रो यतिको बाइक भयो भने त खतरा हुन्छ नि त, यो बाइकै खतरा रहेको कुद्नु नि डेन्जर कुदिन्छ है। जता नि ठिकठाक हान्न मजै मजा है हेर्ने। फेरि दाइले यो भ्लग देख्यो भने दाइले गाली गर्छ कति स्पिड चलाएको भनेर। त्यही भएर म चाहिँ अलिक सुस्तो सुस्तो चलाउनु के गर्नु, हतार छ, यता पनि जानु छ उता पनि जानु छ, सबतिर जाने जाने परेछ। म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ। अब यहाँ आएपछि एकचोटि म छोरीले भेटेर अनि जानुपर्ने हुन्छ। त्यसपछि यहाँ छोरीले गरिदिने अनि एटिएम जाने। गाडी भित्र आइसकेको रहेछ काम पर्ने है। म के भन्नु, काम गर्नु उता पनि काम पऱ्यो, जानु पऱ्यो। र म चाहिँ ग्यारेजबाट निस्किसकेको छ।